स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज तिहारको स्पेसल डे 2082 सालको यो तिहारमा चाहिँ मैले सयपत्री फ्लावर लिएर आएर चाहिँ स्टार्टिङ गर्दैछु, डेकोरेसन पनि गर्दैछु दिवालीको। यो प्याकेटवाला चाहिँ मैले किनेर लिएर आएको हो भने सयपत्री चाहिँ नजिकैको
मालाश्रीको धुन मिठो जमरा र टिका राम्रो।
बारीबाट लिएर आएको हो, थोरै पूजाको लागि है। विशेष गरी
वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो।
कस्तो राम्रो छ हेर्नुहोस् त, सयपत्री एकदम फ्रेस लिएर आएको छु,
मालाश्रीको धुन मिठो जमरा र टिका राम्रो।
एकदम फ्रेस छ है, देख्न सक्नुहुन्छ। तपाईँहरू कसलाई मनपर्छ यो फ्लावर?
वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो।
तिहार दसैँमा चाहिँ यो फ्लावर देख्दाखेरि बच्चामा चाहिँ मलाई एकदमै रमाइलो, भित्रबाट एकदमै अर्कै फिल भएको हुन्थ्यो होइन।
रोटे पिङ र लिङ्गे पिङको।
तर अहिले त्यस्तो नभए पनि पूजाको लागि चाहिँ यो भए पनि मन एकदमै खुसी हुँदो रहेछ। त्यही भएर मैले चाहिँ बाहिर छु, त्यही पनि मैले फ्लावर चाहिँ मैले जहिले सकेसम्म तिहारको बेलामा चाहिँ स्पेसली बरु दसैँमा चाहिँ मलाई जमरा भए हुन्छ होइन, जमरा त आफूले राख्न सकिन्छ, तर यो सयपत्री फुल भयो भने मेरो मनै खुसी हुन्छ। त्यसैले जहाँबाट भए पनि मैले खोजेर लिएर आउने गरेको छु सयपत्री फ्लावर। मेरो कहिले पनि टुटेको छैन। जहाँ पनि 10 वर्षको बसाइमा चाहिँ त्यस्तै 3-4 इयर्समा अहिले चाहिँ प्राय पूजामा चाहिँ मैले खोजेर लिएर आउनेछु, लिएर आएको हुन्छु। र यसपटकको चाहिँ मैले स्पेसल्ली पूजा डेकोरेसन गरेर चाहिँ मलाई चाहिँ मन आनन्दसँग चाहिँ पूजा गर्छु भनेर चाहिँ छोटो समयमा मैले पूजा डेकोरेसन गरेको छु। किनभने मसँग अलरेडी बक्स प्याक गरेर राखेको हुन्छु। अघिल्लो वर्ष मैले मनाएको तिज दीपावलीमा पूजा गर्ने सामग्रीहरू चाहिँ मैले बक्सबाट झिकेको हुन्छु र टकटक राख्ने मात्रै हो। र रङ्गोली बनाउन चाहिँ मलाई चाहिँ अलिकति कसरी गर्नु होला भन्ने मात्रै टेन्सन थियो, अरू त टकटक राखेँ, पूजाको सामग्री राखेँ। अनि मेन भनेको मैले सयपत्री फ्लावर खोज्ने काम थियो, त्यो खोजेर लिएर आएँ। र अरू त के होइन, मैले एक साइडमा फ्रुट्सहरू राखेँ अनि दुईवटा चाहिँ यसरी कलश मेन कलश त अर्कै छ, तर मैले चाहिँ दुईवटा कलश पनि साइड साइडमा राखेको छु। अनि फ्लावर, फ्रेस फ्लावर राखेर साइड साइडमा राख्दैछु। यो करुवा के के भन्छ होइन, त्यसमा राख्दैछु पितलको। अनि त्यसपछि पूजाको लागि चाहिँ मैले तामाकोमा पूजा गर्थ्यो, त्यहाँ देखिरहेको, तर यसपटक तामामा राख्दाखेरि जहिले यस्तो दागहरू हुने होइन, पूजा गऱ्यो केही समय राख्यो भने दाग बसिहाल्ने, त्यो कारणले यसपटक फ्लावर मात्र राख्छु, दियो राखेर पूजा गर्छु भन्ने सोच बनाएँ। र अर्को एउटा चाहिँ त्यो व्हाइट कलरमा चाहिँ यति धेरै चाहिँ राख्न मिल्ने रहेछ साइडमा, त्यसमा चाहिँ मैले पूजा गर्ने सिन्दुरहरू र लक्ष्मी माताको लागि चाहिने धनियाँ, अनि त्यसपछि विभिन्न बिन्सहरू चाहिँ विभिन्न आइटमको बिन्सहरू चाहिँ मैले साइडमा राखेको छु। अनि नट्सहरू भयो होइन। अनि बिचमा चाहिँ रेड कलरको टिका बनाएको छु। अनि मैले चाहिँ यसलाई इन्जोय गर्दै, सयपत्री इन्जोय गर्दै, कटिङ गर्दै चाहिँ दीपावलीको भाव फिल गर्दै चाहिँ मैले चाहिँ कलश बनाउँदैछु साइड साइडमा। अनि माथि देख्न सक्नुहुन्छ, साइड माथि पनि छ कि कमलको, कस्तो राम्रो डेकोरेसन। योभन्दा 2 वर्ष अगाडि पनि मैले यसरी नै गरेको थियो कमलको चाहिँ। र अहिले करुवाको चाहिँ मैले फर्स्ट टाइम गरेको हो, नेपालबाट मगाएर यो पितलको। अनि त्यसपछि जुन कोइनहरू छ नि, त्यो चाहिँ त्यो चाहिँ यसपटकको इयरमा चाहिँ लङ डिस्टेन्स माथि हाइटमा राखेर तलसम्म झारेको छु। मेबी यो पनि एकदमै राम्रो देखियो होला, I hope होइन। हजुरहरूले कमेन्ट गरिदिनु होला कस्तो देखियो। हेर्नुहोस् न, मेरो चाहिँ यो सयपत्री फ्लावरमै ध्यान गइरहेछ। किन किन यो सयपत्री फुलसँग चाहिँ मेरो मन टच भएको जस्तो लाग्छ कि दीपावलीमा चाहिँ, स्पेसली त्यो लक्ष्मी पूजामा चाहिँ। अनि अहिलेको न्यू सामग्री भनेको त्यही हो, साइड साइडमा पितलको करुवा र जुन चाहिँ मैनबत्ती राखेको छु नि, त्यो चाहिँ राखेको, त्यो चाहिँ मेरो यो वर्षको पहिलोचोटिको सामग्री हो।